फोटो खिचाउन खोजिरहेको छ कि उहाँ टाइमै पाइरहेको छैन।
हजुर,
उहाँले फोटो खिचाउन खिचिरहेको छ।
उहाँले
सबै राजविराजबाट आउनु भएको छ।
कहाँबाट आउनुभएको?
हामी राजविराजबाट
राजविराजबाट। फोटो खिच्न उहाँले खोजिराख्नु भएको छ।
उतादेखि उता आधी घन्टादेखि यता गरिरहेको छ, टाइमै पाइरहेको छ। किनकि सधैँ भिडियोहरूमा मात्रै हेरेको हो कि फर्स्ट टाइम उहाँ चाहिँ हवस् जनताले लाइभ हेरेको। उहाँको एगेन्स्टमा अब आउने चुनावमा जसले नमिनेसन दिए पनि उसको पैसा जुन हुन्छ वेस्ट हुन्छ कि
उहाँ विरुद्ध अब चुनावमा उठ्दा
उठ्दा कोही सकिँदैन।
त्यस्तो देख्नुहुन्छ सप्तरीबाट
राम्रो देखिन्छ सप्तरीबाट मात्रै होइन, पुरै नेपालभरिको जनताले उहाँलाई मन पराएको छ। मेयर यस्तो हुनु पर्यो भनेर।
फिल्डमा खट्ने भन्नुभएको।
अब हेर्नु यहाँ जुन हुन्छ यहाँको जति पनि छ काम गर्नेहरू उहाँहरू जस्तै छ कि धेरैले चिन्नै सकिँदैन कि उहाँ मेयर हो भनेर। एउटा हाफ प्यान्ट लाउनु भएको छ, पुरै माटै माटो लागेको छ।
यहाँ रोकेर गाडी यहाँ रोक्नु भएको छ?
त्यहाँ रोकेको छ, बाइक रोकेको छ।
ए, रोकेर फोटो खिच्न खोज्नुभएको। उहाँले त अब भनिहाल्नुभयो होइन, अब तपाईँ पनि एउटा अभियन्ता भन्ने उहाँले सुनाउनु भयो।
ठिक छ, एकदम राम्रो छ। राम्रोमा पनि यो देशमा यस्तो प्रकारको लगभग 10-12 वटा जति आइदियो भने यस्तो प्रकारको व्यक्तिहरू, महापुरुषहरू हाम्रो देश कहाँ, यहाँबाट कहाँ जान सकिन्छ, यो त्यसको कुरै नगर्दा पनि राम्रो हुन्छ। त्यस्तो छ। खास गरेर म यतातिर धरानतिर जाँदै थिएँ अरू कुनै कामले, तर यता बाटोमा हेरेँ। पहिला त्यो सामाजिक सञ्जालहरूमा हेर्थेँ कि यस्तो यस्तो हुन्थ्यो, तर रियालिटीमा आज हेर्दाखेरि वास्तवमा त्यो एक दिन दुई दिन त्यो गर्ने काम होइन, रेगुलर कन्टिन्युटी गर्ने काम हो। अनि एकदम बवाल काम, एकदम राम्रो काम हो,
एक दुई दिन होइन, अब 3.5 वर्ष त भइसक्यो।
कन्टिन्युटी हो, कन्टिन्युटी गर्ने काम हो। अर्को सरसँग अलि एकचोटि भेटेर कुराकानी गरौँ भनेर म पनि खोजिरहेको छु, तर उहाँ काममा बिजी हुनुहुन्छ, म गाह्रै डिस्टर्ब गरिनु होला।
काममा व्यस्त भएको बेला अलिक उहाँ
सायद अब एक मिनट कुरा गर्छु के कसो
तपाईँ पनि अभियन्ता।
हो। म पनि सामाजिक अभियन्ता, म पीडित उत्थान युवा क्लबको सचिव, सप्तरी मधेसबाट।
हजुर। अनि कतिपयले अब यो उहाँको कामलाई त खासै अब राम्रो छैन भन्ने पनि छन् नि त।
होइन, जुन व्यक्तिले भनिरहेको छ उहाँको काम राम्रो छैन, त्यो एउटा राजनीतिक त्यो विषयलाई उठाएर त्यो भन्छ, तर ग्राउन्ड लेभलमा हेर्दाखेरि नि त्यो एकदम झन् राम्रो काम हो मेरो अनुसार। र वास्तवमा धेरै मान्छेको अनुसार त्यही नै हो, राम्रो काम हो, एकदम हो। अब राजनीतिक मुद्दा लगाएर भन्छ यस्तो छ त्यस्तो छ, त्यो हामी मान्दैनौँ। एकदम बवाल छ।
मेरो नाम दीपक मण्डल हो, मेरो घर पनि सप्तरी नै हो, तर म एज अ प्रोफेसर MRN medical
पछि अब तपाईँले पनि त्यही विचार राख्नुभयो होइन,
राम्रो होइन। बाहिरबाट हेर्दा पनि जुन हुन्छ नि, अब उहाँको त क्रेज एकदम राम्रो छ यहाँ जुन हुन्छ, यहाँ मात्रै होइन पुरै देशभरि नै राम्रो छ।
उहाँको
जसले उहाँको टिका टिप्पणी गर्छ त्यो कुनै पार्टीबाट लागेछ र जनता नै अगाडि आउनुपर्छ। र यो मैले जुन हुन्छ एग्रेसिभ यहाँको जनतामा देखिरहेको छु।
यो जनतामा एकता
यहाँ जुन हुन्छ विदाउट कस्ट, बिना पैसा लिएर यहाँ जुन हुन्छ 2 घन्टा काम गर्नु, यो हरेक ठाउँको जनतामा छैन कि। यो श्रम दिने एउटा जुन हुन्छ नि संस्कृति धरानको जनतामा मात्रै म देख्छु। अरू 1 घन्टा पनि काम गरियो भने कति दिन्छौ भनेर पहिला सोधिन्छ कि
मूल्यमा कन्भर्ट हुन्छ।
मूल्यमा काम गरिन्छ। तर यहाँको जनताहरू म देखिरहेको छु आफ्नो ठाउँ बनाऊ भनेर त्यो एउटा बोका छ कि मनमा बोका छ त्यस्तो, आफ्नो ठाउँलाई राम्रो पारौँ भनेर।
तपाईँहरूकोतिर कुनै बेला यस्तो चलेको छ केही त्यस्तो होइन, सामाजिक काम हिसाबले
छैन, त्यस्तो काम हुँदैन। यदि त्यस्तो काम हुँदा पनि जुन हुन्छ नि हाम्रो निकै बजेटहरू खर्च हुन्छ। उहाँलाई एक त खानेहरूको व्यवस्था गर्नुपर्छ, उहाँलाई जस्तै अब धरानदेखि यहाँ 4-5 किलोमिटर यहाँ आएको छ, यहाँ आउँदा पेट्रोल त पक्कै गयो होला, तर हाम्रो जुन हुन्छ नि यदि टाइम बच्यो भने सुत्छ, मोबाइल चलाउँछ, अरू कामहरू गर्छ, तर यस्तो काममा गर्दैन।
यस्तोमा वास्ता दिँदैन जनताले पनि। पर्यटकहरू बाटो हिँड्दै गर्नुभएको रहेछ, उहाँहरू फोटो पनि खिच्न पाएदेखि हुन्थ्यो भनेर उहाँहरू पर्खिराख्नु भएको रहेछ। एउटा सामाजिक अभियन्ता पनि हुनुहुँदो रहेछ उहाँहरू।
अर्को सरसँग एकचोटि जाउँ भेट्नलाई भनेर पनि आएको, अनि आउँदाखेरि बाटोमा हेरेँ यता सर हुनुहुन्छ, अनि लगभग 30-35 मिनटदेखि आएको छु, हेरिरहेको छु कस्तो प्रकारको कामहरू भइरहेको छ। जुन सामाजिक सञ्जालमा हेरिरहेको थियो पहिला वास्तवमा भइरहेको थियो, अनि रियालिटीमा पनि भइरहेको थियो, अनि एकदम जुन हुनुपर्ने थियो त्यो भइरहेको।
हजुर।
ए, खास के गर्नुहुन्छ तपाईँहरू खास?
म पनि एउटा सामाजिक अभियन्ता, पीडित उत्थान युवा क्लबको सचिव, सप्तरी मधेसबाट। म अहिले ब्याचलर पढिरहेको छु र सँगसँगै यस्तै सामाजिक कामहरू म पनि गरिरहेको छु।
हजुर। ए, उहाँलाई किन भेट्न मन लागेको त तपाईँहरूलाई?
किनकि अब भन्छ कसैसँग त्यो आफ्नो विचार मिल्यो भने उसँग भेट्नु, कोही राम्रो गरिरहेको छ भने भेट्नु। म पनि सेम फिल्डमा यो सामाजिक सेक्टरबाट कतै न कतै म पनि लागेको छु र उहाँ हर्क सरले यो देशमा एउटा त्यो आफ्नो नाउँ बनाएको छ र वास्तवमा त्यो बनाएको छ भने रियालिटी हो कि हावा हो, त्यो हावा होइन, एकदम वास्तवमा रियालिटी हो भनेर त्यही आउँ न, हेरौँ न। त्यो सरबाट एउटा मोटिभेट पनि मान्छे हुन्छ, म पनि आफै हुन्छु। अब एउटा मेयर भएर यस्तो सडकमा भेट्न पाइन्छ, यस्तो काम गरिरहेछ भने यस्तो प्रकारको मेयरै छैन यो देशमा। मेरो पनि स्थानीय तहमा यस्तै प्रकारको मेयर भइदिएको भए हाम्रो पनि स्थानीय तह कहाँबाट कहाँ गइदिन्थ्यो भने थाहै छैन। त्यही भएर अब हेरौँ न कस्तो कस्तो छ।
के आज यहाँ अब डिभाइडरमा उहाँहरू फुल रोपिराख्नु भएको छ होइन, यो श्रमदाता भन्नुहुन्छ उहाँहरू जति आउनु भएको छ सेतो टी सर्ट लगाएर, यो दृश्य देख्दा कस्तो लाग्यो तपाईँलाई?
यो दृश्य देखेर त मलाई हुन त सबै थोक लागेर राम्रो राम्रो लागेको छ, तर त्यसमा पनि अब भन्नु
आज प्रत्यक्ष आफैले देख्दाको अनुभूति?
हो आफैले हेर्दाखेरिको अनुभूति यस्तै यस्तै प्रकारको यदि हाम्रोतिर पनि भइदिएको भए श्रमदान, अब मान्छेहरू बरु घरमा ऊ त्यहाँ बस्छ, मोबाइल चलाउँछ, नेट हेर्छ, बरु आफ्नो काम गर्छ, नभएमा फ्रीमा जे पनि गर्छ। तर एउटा श्रमदान गर्ने, आफ्नो फ्री टाइममा आएर आफ्नो स्थानीय तहलाई सहयोग गरिदिने, स्थानीय सरकारलाई सहयोग गर्ने, सरसफाइमा इत्यादि धेरै प्रकारको कामहरू हुन्छ, त्योमा पनि सहयोग नगर्ने यस्तो प्रकारको प्रवृत्ति हाम्रो उतातिर छ। तर यता हेर्दाखेरि होइन एकदम एजुकेटेड मलाई लाग्छ, शिक्षित जनताहरू छ, जुन वास्तवमा भनिरहेछ कि यो राम्रो काम हो, यसलाई गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्छ, सही मान्छेलाई त्यो सरकारमा ल्याउनुपर्छ, जिताउनुपर्छ। चुनावदेखि लिएर पनि आजसम्म पनि एकदम राम्रो काम गरेको छ यहाँ धरानको जनताहरूले। एकदम राम्रो गुड मान्छेलाई त्यो जिताएको छ, कुर्सीमा सत्तामा दिलाएको छ। तर त्यो यो कुर्सीको जुन हाम्रोतिर हुन्छ एउटा कुर्सीको लोभ, त्यस्तो प्रकारको म हर्क सरलाई हेरेको थिइनँ, किनकि म कुर्सीको फोटो पनि आजसम्म राम्रोसँग हेरेको थिइनँ उहाँको। जुन बेला पनि हेर्दाखेरि भिडियोहरू पनि बाटोमा वा त कुनै कन्स्ट्रक्सन कामहरू भइरहेको छ या त कुनै कामहरू भइरहेको छ, त्यही ठाउँको भिडियोहरू फोटोहरू प्रायः गरिकन सार्वजनिक भइरहेको हुन्छ सर।
काम गरिरहेको है।
यस्तो प्रकारको नराम्रो लाग्छ, नराम्रो। यस्तो प्रकारको मान्छेहरू यदि हाम्रो देशमा 10-12वटा पनि भइदिएको भने यो देश नेपाल भनेको बलियो नेपाल हुन्थ्यो, सुन्दर नेपाल हुन्थ्यो।
अर्कै हुन्थ्यो। हस्, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्ते, म सरोज राम, पीडित उत्थान युवा क्लबको सचिव, सप्तरी मधेस प्रदेशबाट।
अब पार्टी त आइसक्यो त दाजु, अब यो।
अब र त हजुरहरूले गर्नुभएको कुरालाई एकदम हामी पोजिटिभ सम्झेका छौँ। हजुरहरूको साथ सपोर्ट भइरहेको छ। हजुरहरूले हामीले गरेको कामहरू विश्वमा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पुर्याइदिनु भएको छ। उहाँहरूले हाम्रो काम हेरेर हामीलाई समर्थन गरिरहनु भएको छ। अब साँच्चै नै देशमा देश बदली गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ भने हर्कवादलाई अँगाल्नुपर्छ भन्ने विभिन्न जने राजनीतिक विश्लेषकहरूले पनि भनिरहेको कुराहरू सुनिरहेका छौँ। यसमा म के भन्न चाहन्छु भने फुल रोप्नु ठुलो कुरो भएन, तर फुल रोपेर हुर्काएर जगाएर फुलाउनु ठुलो कुरा हो। त्यस कारणले मैले के भन्छु भने यी हामी हाम्रा समूहको सम्पूर्ण भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि काम अहिले हाम्रोमा हातमा एउटा फुलको बिरुवा आइरहेछ, हामीले फुल रोप्नु दिन्छौँ। त्यो फुलको बिरुवालाई रोपेर त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, फुलाउनुपर्छ, देशैभरि फुलाउनुपर्छ भन्ने हामीलाई लागेको छ। यो फुलाउनका लागि म एक्लैले हुँदैन, मेरो हर्क साम्पाङ एकैजनाले हुँदैन, सम्भव छैन। त्यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीको सहयोग चाहिन्छ। त्यस कारणले गर्दा अहिले काठमाडौँ मेयर साहब गइरहेको हामीले त्यो क्रेज हेरेर, त्यो उपस्थिति हेरेर, त्यहाँको माहौल हेरेर वाक्यमा देश आमूल परिवर्तन गर्नुपर्छ भने अब हर्कवादलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू हामीले देखिसकेका छौँ। यसको लागि हामी सबै एक भएर लाग्नुपर्छ। हामी सबैले चाहिँ एक प्रकारको चाहिँ मेयरको भिजनलाई साथ दिएर अगाडि बढ्नुपर्छ म यहाँलाई भन्न चाहन्छु। र अहिले हामीले गरेको काम देखेर विभिन्न दलहरूले पनि चाहिँ एउटा यो श्रमदानलाई अगाडि बढाउनु भएको छ, उहाँलाई पनि हाम्रो टिमकै तर्फबाट धन्यवाद छ। तर तपाईँहरूले यस्तो चाहिँ नगर्नु होला। मेरो अनुरोध के छ भने चुनाव आइन्जेल चाहिँ माहौल बनाउनको लागि मेयर हर्क साम्पाङले राम्रो माहौल बनायो भनेर तपाईँहरूले चुनाव आइन्जेलसम्म चाहिँ चलाउने, त्यो पछाडि चाहिँ फेरि अस्ताउने काम नगरिदिनु होला। तपाईँहरूले गरेको काम एकदम राम्रो भइरहेको छ। यसरी नै चाहिँ श्रम गरेर देशलाई अगाडि बढाउनु होला। यो देश मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सबैको हो। त्यस कारणले हाम्रो सबैको दायित्व पनि त्यति नै छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब एक भएर एक सूत्रमा बाँधेर हामी अगाडि बढ्नुपर्छ पनि यहाँहरूलाई भन्न चाहन्छु। र हाम्रो टिमको भाइ बहिनीहरूलाई सबै कुरो सानो सानो कुरा आउँदो अल्झिनु हुँदैन। अब हामीले चाहिँ देशव्यापी बनाउँदाखेरि हाम्रो परिवारमा त छोराछोरीलाई मिलाउन सकिँदैन भने एउटा माहौल चाहिँ जुन हामीले हाम्रो समूह छ, यो हाम्रो चाहिँ सङ्गठन छ, यो ठुलो बृहत हुन्छ। यो टिममा अगुवाई गर्ने भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू लाग्नु पर्यो। भाग लाउँदै गर्दाखेरि कुनै बेला अलिक धेरै झोल होला, कुनै बेला अलिक धेरै मासु होला, त्यो मन चित्त बुझाएर अगाडि बढ्नुपर्छ। राम्रो काम गरिरहेका छौँ, हामीले गरेको कामको रिजल्ट हामीले देख्न पाइरहेका छौँ र यहाँहरूलाई यो काममा लामबद्ध भएर अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको पनि यहाँहरूलाई जानकारी गराउँदैछु। त्यस कारणले गर्दाखेरि अहिले अब हाम्रो पार्टी खोल्ने डेडलाइन अलिक नजिक नजिक भइरहेको अवस्था छ। अब केन्द्रमा जाने हाम्रो आरएनजी हुनुहुन्छ, आरएनजीले केही गर्नु हुँदैन होला। त्यही भएपछि यसलाई चाहिँ हामीले देशव्यापीमा श्रमलाई टेकेर श्रमलाई अघि बढाएर हामी हाम्रो समूह अघि बढ्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हवस् दिनेश दाजु, धन्यवाद। हाम्रो मेयर साहेबले अब पार्टी खोल्न आँटिहाल्नुभयो,
हजुर, अब यो पार्टी खोल्दै हुनुहुन्छ। अब पार्टी पनि आवश्यकता पनि हो। अब राष्ट्र र जनताको हकहितको लागि काम गर्नको लागि र तपाईँको परिवर्तन गर्नको लागि पार्टी एकदम आवश्यकता हो। र पार्टी भन्ने कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि खास गरी पार्टी भनेको चाहिँ यहाँ धेरैले कमाइ खाने भाँडो बनाए, तर पार्टी भनेको चाहिँ खास चाहिँ देश र जनताको रक्षाको लागि र देश र जनताको कानुनको लागि, हक अधिकारको लागि र अति निमुखा व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई उद्धार गर्नको लागि, उनीहरूलाई न्याय दिनको लागि र विकास गर्नको लागि शिक्षा, स्वास्थ्य हरेक नेपाली नागरिकलाई सहज वातावरण बनाउने एउटा चाहिँ तपाईँको कानुन नै हो पार्टी भनेको चाहिँ। तर यहाँ चाहिँ त्यो भइदिएन। तर यो पार्टीले चाहिँ केही गर्ने आशा धेरैले लिएका छन्, धेरैले नै विश्वास गर्नुभएको छ। जे होस्, जनताको विश्वास पात्र बनोस् पार्टी, यो नयाँ पार्टी भन्न चाहन्छु।
तपाईँ पनि त हो नि त यसमा त।
यसमा अहिले अब म अहिले स्वतन्त्रमै यहाँ काम गरिरहेको छु होइन। स्वतन्त्र भएरै अब हरेक विषयहरूमा चाहिँ काम गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। अब त्यसमा पनि ठिकै छ, अब हेर्नुपर्छ, त्यसमा पनि अब हेर्नुपर्छ। अब अहिले हामीले आखिरी जनताकै काम गर्ने हो। यो पार्टीलाई पनि समर्थन मैले मात्रै होइन, सम्पूर्ण नेपाली नागरिकले समर्थन गर्नुपर्छ। मैले मात्रै होइन, सम्पूर्ण नेपाली नागरिकले समर्थन गर्नुपर्छ। र अहिले म चाहिँ स्वतन्त्रमै काम गरिरहेको छु। हाम्रो बहस छलफलहरू अगाडि बढिरहेका छन्, बहस भइरहेका छन्, छलफल भइरहेका छन्। तर कहिले कसरी के गरी भन्ने विषयमा हेर्नुपर्छ। अहिलेसम्म अब कन्फर्म भएको छैन नि त, अहिले कन्फर्म भएको छैन, अहिले ठ्याक्कै कन्फर्म त भएको छैन नि त। कन्फर्म नभइसकेको चिजलाई ठ्याक्कै यही हो भन्न सक्दैन।
होइन, दर्ताको कुरो त आइसकेको छ, अन्तिम चरणमा भन्ने कुरो छ।
अन्तिम चरणमा त आइसकेको छ। तर अहिले जे होस्, अब यकिन नै अब यति गते दर्ता हुन्छ, यति गते हामीले यो गर्छौँ भनेर त पार्टीले पनि कुनै निर्णय गरेको त अवस्था छैन नि त अहिले। त्यसले गर्दाखेरि मैले मात्रै होइन, सम्पूर्ण नेपाली नागरिक दाजुभाइ बुवाआमाहरूले यसलाई विश्वास गरेर साथ सहयोग समर्थन दिएर अगाडि बढ्नुपर्छ। नयाँ पार्टीलाई चाहिँ सबैले चाहिँ एउटा विश्वास दिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यसमा केही अब्जेक्सन त छैन?
होइन, त्यसमा छैन त्यस्तो नराम्रो नकारात्मक त्यस्तो अब्जेक्सनहरू कुनै केही छैन। मैले मात्रै होइन, सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले एकदमसँगले विश्वास गरेको अवस्था छ, त्यस्तो छ।
ल होस्।
हवस्।
कता हरायो कता हरायो। ठाउँ रोप्ने छ कि के हो? यता त रोप्नु पनि भएन र। तीन लाइन मात्रै है, तीन लाइन मात्रै। ल यता दिदी बहिनीहरू अगाडि बढौँ, हजुर अगाडि बढौँ। ए ल ए दिदी बहिनीहरू धेरै भयो, 4-5 लाइन भयो, भएन यसरी जानु टक्कै भयो हजुर। ल ल दिदी बहिनीहरू अगाडि अगाडि, 3 लाइन अघि रोप्नुपर्छ होइन, 3 लाइन मात्रै हो। सबैजना अगाडि आइदिनु, 3 लाइन मात्रै हो। अगाडि पर गइदिउँ, पर गरौँ है। ल त ल त सबैजना धेरै भयो नि त, 4-5 लाइन भइसक्यो नानी। 3 लाइन मात्रै हो, एउटामा तिनवटा मात्रै हो, यो धेरै भयो। ल तिनवटा मात्रै हो। ल अगाडि बढौँ, अगाडि बढौँ, तिनवटा मात्रै हो के। ल जाउँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, तिनवटा मात्रै भयो, तिनवटा मात्रै है, तीन लाइन मात्रै। अगाडि अगाडि।
आज यो डिभाइडरमा फुल रोप्ने कार्यक्रम छ। यो विशेष गरेर अब यो डिभाइडरमा प्रत्येक वर्ष यो फुल रोप्ने गरिन्छ। ल यसरी नयाँ कामको सुरुवात भयो। आज निकै जनताहरू आइराख्नु भएको छ, श्रमदाताहरू आज निकै भव्य उपस्थिति नै छ छन् चाहिँ।
चलाउनेलाई बेल्चा नि ल्याइदिएको थिएँ। यो चाहिँ जापानबाट मगाएको बेल्चा हो, राम्रो पर्छ।
ल यसरी आज निकै श्रमदाताहरू नि आएको अवस्था छ। के साह्रोमा
फोटो खिचाउन खोजिरहेको छ कि उहाँ टाइमै पाइरहेको छैन।
हजुर,
उहाँले फोटो खिचाउन खिचिरहेको भर्खर राजविराजबाट आउनु भएको छ।
उहाँले कहाँबाट आउनुभएको?
हामी राजविराजबाट
राजविराजबाट। फोटो खिच्न उहाँले खोजिराख्नु भएको छ।
यतादेखि उता आधी घन्टादेखि यताउति गरिरहेको छ, टाइमै पाइरहेको छैन। किनकि सधैँ भिडियोहरूमा मात्रै हेरेको हो कि फर्स्ट टाइम उहाँ चाहिँ प्रच्याउन लाइभ हेरेको।
त्यो पोहोर पनि रोप्नु भएको।
खाने बेलामा चाहिँ मुख
आइसकेको छ।
झन्डा त रोप्नुपर्छ, तर नेपालको झन्डा रोप्नुपर्छ।
के छ, चरा चल्दैछ?
हजुर, यी तपाईँको यो आजलाई तपाईँ यसलाई चाहिँ आर्मी पोजिसन भन्छ, गुड वाकिङ।
आज चाहिँ चरा कराउनु पर्छ।
यो तपाईँको एक्सर्साइज रनिङ पनि, मर्निङ वाक पनि, मरेको जिन्दो है।
अगाडि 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 सबै जोडेर सिधाइदिउँ आज, भोलि फेरि रोक्नुपर्छ। ए के अरे दुई चारजना अगाडि अगाडि जाउँ, यता धेरै अगाडि अगाडि।
यो झाडु दिनुहोस् त। अगाडि है, अगाडि जाने यता भएर।